प्रिय दर्शकवृन्द, यहाँहरू सबैजनालाई जय मसीह। म विजय सुब्बाको तर्फबाट यतिखेर म चाहिँ एउटा झोलुङ्गे पुलमाथि म उभिएको छु। तपाईँले देख्नुहुँदैछ एकदम लामो झोलुङ्गे पुल छ, अनि यतापट्टि पनि देख्नुहुन्छ। अनि यो झोलुङ्गे पुलले दुईवटा ठाउँलाई जोड्ने काम गर्छ। अनि यतापट्टिको यो विशाल पहाड चाहिँ, यो एरिया चाहिँ रामेछाप पर्छ भने यतापट्टि चाहिँ सिन्धुली पर्छ। यहाँबाट तपाईँ काँकरभिट्टा जान सक्नुहुन्छ भने यतापट्टिबाट चाहिँ तपाईँ काठमाडौँको यात्रा गर्न सक्नुहुन्छ। यो ब्रिजले जहिले पनि जोड्ने काम गर्दछ। प्रिय मित्र दर्शकवृन्द, म के भन्दैछु भन्दाखेरि मानिसको सम्बन्ध पनि चुडिएको थियो पापको कारणले गर्दाखेरि। मानिसको सम्बन्ध पनि परमेश्वरसँग सम्बन्ध चुडिएको थियो, बिचमा खाल्टो भयो। यो सुनको सुनि तपाईँ देख्नुहुन्छ नि, यस्तै तार्ने कोही थिएन, तरेर जान सक्दैन थियो पापको कारणले गर्दाखेरि। तर यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि यीशु मसीह चाहिँ मानिस अनि परमेश्वरको बिचमा यस्तै ब्रिज बनेर आउनुभयो। ल हेर्नुहोस् कति सुन्दर ब्रिज। अब म यो पारी जानको लागि यो खोलामा म पौडिनु पर्दैन। मैले पौडिनु जाने भने म यहाँनिर जान सक्दिनँ, किनभने विशाल नदी छ यहाँ मुनि। हेर्नुहोस्, विशाल नदी छ, एकदम करेन्ट छ यो नदीमा, म जान सक्दिनँ। तर अब यो पानीलाई म तर्नको लागि म आरामसे तरेर जान सक्छु, किनभने मसँग यहाँनिर अब पारी जानको लागि ब्रिज छ, एउटा पुल निर्माण गरेको छ। प्रिय दर्शकवृन्द, जतिजनाले तपाईँलाई मलाई हेर्नुहुँदैछ, म तपाईँलाई भन्छु, तपाईँको सम्बन्ध परमेश्वरसँग चुडिएको थियो। आज पनि तपाईँ सत्य परमेश्वरको खोजीमा हुनुहुन्छ भने येशू ख्रीष्ट तपाईँको निम्ति यस्तै ब्रिज बनेर आउनुभयो, यस्तै बाटो बनेर आउनुभयो र तपाईँको निम्ति अनन्त जीवन र परमेश्वरसँग पुग्ने बाटो भएर येशू ख्रीष्ट आउनुभयो। आज पनि तपाईँ यदि परमेश्वरलाई खोज्नुहुँदैछ, आज पनि तपाईँ एक सत्य परमेश्वरको खोजीमा हुनुहुन्छ भने तपाईँ अब तल गएर पौडी खोलेर पारी तर्ने कोसिस नगर्नुहोला। तपाईँको त्यहाँ मृत्यु हुनसक्छ, खतरा हुनसक्छ, तर सजिलै बाटो तपाईँको निम्ति जसरी यो ब्रिज भयो नि, त्यसरी नै येशू ख्रीष्ट तपाईँ अनि तपाईँको परिवार र तपाईँको जीवनको लागि अनन्त जीवन पाउने बाटो र परमेश्वरसँग पुग्ने बाटो चाहिँ बनेर आउनुभएको छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गरून्।